काठमाडौँको गौशालामा व्यवसायी दुर्गा परसाईका समर्थक र प्रहरीबीच घम्सा घम्सी, धर्मगुरु श्री निवास सहित 10 जना परे पक्राउ। प्रभु शाहको प्रस्ताव, प्रचण्ड सरकार विघटन गरौं, अन्तरिम सरकार बनाएर जाउँ। गौर हत्याकाण्डका हत्यारालाई अब पक्राउ गरेर राज्यलाई बुझाउने प्रभु शाहको सनसनीपूर्ण प्रतिक्रिया। आलो पालो सरकारको विषयमा सोद्धा देउवाको प्रतिक्रिया, अब केही नबोल्नु सबै पछि थाहा हुन्छ। हिन्दू धर्मको विषयमा छलफल गर्न सकिन्छ तर गणतन्त्र निर्विकल्प रहेको छ। कसैले भन्दैमा राजतन्त्र आउनेवाला छैन भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। नागरिकसँग गणतन्त्र फ्याँक्छु भन्न पाउने अधिकार भएको गगन थापाको भनाई। भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीसँग रिसाएका छन्, अभिभावक भएर बस्नुहोस्, जिम्मेवारी हामीले बोक्छौं भन्दै शेरबहादुर देउवालाई गगन थापाको तर्क। गगन थापाले भने कांग्रेसले नेतृत्व गर्छ, उच्च अहोदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, घरबार नभएका पनि उम्मेद्वार बन्न पाउँछन्, खर्च सबै पार्टीले बेहोर्नु पर्ने गगन थापाको भनाई। प्रधानमन्त्री प्रचण्डले भने अप्ठ्यारो अवस्थामा रहेका छौं, प्रतिगमनकारीहरू इतिहासको चक्का पछाडि धकेल्न खोजिरहेका छन्, परिवर्तनका वाहक हामी रहन्जेल इतिहासको चक्का पछाडि फर्कँदैन। सुकुम्बासीको समस्या एक हप्ता भित्रै समाधान गरिने दाहालको प्रतिबद्धता। चुनावमा लाखौं खर्च गर्न तयार भयौं तर IT क्षेत्रमा प्रयोग गर्न दाँतबाट पसिना आयो भन्दै प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड कोप 28 मा सहभागी हुन बुधबार युवै जाँदै। सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम ब्याज खानको लागि नभएको श्रम मन्त्री भण्डारीको तर्क। समिति र बैठक सञ्चालन बजेटमा सरकार नियन्त्रणमुखी बनेको सभामुख देवराज घिमिरेको प्रतिक्रिया। महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको भनाई। रवि लामिछानेको दावी, रासोपाले मधेसको पीडा सम्बोधन गर्न चाहेको छ, आफूले बोलेको कुरा पूरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिबद्धता। विवादपछि इकम कलेजले हटायो श्री 5 महाराज धीराज ज्ञानेन्द्र लेखिएको शिलालेख, अब फेर्ने तयारी भएको जानकारी। पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गर्यौं भन्दै संचार मन्त्री रेखा शर्माको प्रतिक्रिया। लाल झाडीका इन्जिनियर अवस्थी निर्माण व्यवसायीबाटै कुटिए। व्यवसायी किसानलाई गाउँपालिकाले जग्गा भाडा बापत 5 लाख रुपियाँसम्म दिने। सिल नतोडिएको मिनरल वाटरमा किरा, काठमाडौँ महानगरले तिरायो 1 लाख रुपियाँ जरिमाना। सामाजिक सञ्जालको दुरुपयोग गरेर ठगेको आरोपमा एक युवती परिन् पक्राउ। धौलागिरी अस्पतालमा पहिलो पटक HIV संक्रमितले दिइन शिशुलाई जन्म। र भारतमा चट्याङ लागेर 18 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 मक्सिर महिनाको 12 गते मंगलबार, यसबीचसम्म 2023 नोभेम्बर 28 तारिक। यसै गरी आज मक्सिर कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। शुभ बिहानीसँगै देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभाव आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। गौशालामा दुर्गा परसाईका समर्थक र प्रहरी बीच घम्सा घम्सी भएको प्रसंगबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा परसाईले आयोजना गरेको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। हिजो सोमबार साँझ परसाईका समर्थकहरूले गौशालामा विरोध प्रदर्शन गरेका थिए। हिजोको विरोध प्रदर्शनमा साधु सन्तहरू, लघुवित्त पीडित लगायतको सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागी भएका धर्मगुरु श्रीनिवासले आक्रामक अभिव्यक्ति दिएर भीडलाई उत्तेजित बनाएका थिए। प्रहरीले धर्मगुरु श्रीनिवास सहित 10 जनालाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। परिस्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि दुर्गा परसाईलाई उनका समर्थकहरूले त्यहाँबाट भगाएका थिए।
जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सत्तारूढ गठबन्धन सरकार विघटन हुनुपर्ने बताएका छन्। मुलुकलाई संकटबाट निकास दिनको लागि वर्तमान सरकार विघटन गरी अन्तरिम सरकार बनाएर अघि बढ्नुपर्ने उनको प्रस्ताव रहेको छ। सोमबार काठमाडौँमा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै अध्यक्ष शाहले बिचौलिया र दलालहरूको हिस्साको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नुको विकल्प नरहेको टिप्पणी गरेका छन्। विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्न राष्ट्रपति प्रणालीमा जानुपर्ने उनले विकल्प दिएका छन्। अध्यक्ष शाहले सरकारले मिटर ब्याजीको नाममा भ्रष्टाचार र घुसखोरीलाई बढावा दिएको उल्लेख गर्दै त्यस विरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यसैगरी अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका हत्यारालाई आफूहरूले पक्राउ गरेर सरकारलाई बुझाउने घोषणा गरेका छन्। पार्टीको सोमबारबाट सुरु भएको स्थायी कमिटी बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारले भ्रष्टाचारी हत्यारा र लुटेराहरूलाई संरक्षण गरेकाले पीडितले न्याय पाउन नसक्ने अवस्था भएको बताएका छन्। यस्तो अवस्थामा अब आफ्नो दलले हत्यारा र दोषीलाई पक्राउ गरेर राज्यलाई बुझाउने तयारी गरेको उनको घोषणा रहेको छ। उनले अब मुलुकमा न्याय स्थापित गराउने सवालमा जनता आफै जाग्नु पर्ने उल्लेख गर्दै त्यसको अगुवाई आफ्नो दलले गर्ने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आलोपालो सरकारको विषयमा पछि थाहा हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालपछि माधव नेपाल एक वर्ष र त्यसपछि 2 वर्ष देउवा प्रधानमन्त्री हुने बारे गठबन्धनमा सहमति भएको हल्ला छ। यही हल्लाका बीच देउवालाई आलोपालो बारे सोधिएको प्रश्नमा उनले पछि थाहा हुने जवाफ दिएका छन्। यस्तै देउवाले गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने दावी गरेका छन्। सोमबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। सभापति देउवाले गणतन्त्रको विकल्प नभएको बताउँदै गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। यस्तै उनले गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू कति पनि नहातिएको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नागरिकसँग गणतन्त्र फ्याँक्छु भन्न पाउने हक अधिकार रहेको बताएका छन्। सोमबार कांग्रेस नवलपुर जिल्ला सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। महामन्त्री थापाले भने पार्टी प्यालेसबाट मानिसहरूलाई लखेट्ने को हुन् उनको प्रश्न रहेको छ। ती मानिसले काठमाडौँमा गएर गणतन्त्र फ्याँक्छु भन्न पाउने हक अधिकार राख्दछन्। त्यसको रक्षा गर्ने काम र सुरक्षा दिने काम राज्यको भएको उनको भनाई रहेको छ। थापाले भ्रष्टाचारले गर्दा नागरिकहरू नेता र पार्टीसँग रिसाएको दावी गरेका छन्। यसैगरी थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न पनि आग्रह गरेका छन्। आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न देउवालाई आग्रह गरेका छन्। थापाले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै देउवामाथि प्रश्न पनि गरेका छन्। एउटा कार्यकर्ता दिनको 5-6 घण्टा पार्टी कामलाई दिन्छ, त्यो 5-6 घण्टा मध्ये 2-3 घण्टा त उसको कुनै गुटको हिसाब किताब गर्नमा जान्छ। टिकट पाउनकै लागि पार्टीमा गुटबन्दीले प्रश्न पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको नियम आगामी निर्वाचनबाट बदल्नु पर्ने बताएका छन्। नवलपुर जिल्ला सम्मेलनमा उनले उम्मेद्वार जुन तहको निर्वाचन होस् सोही क्षेत्रकै सदस्यले छान्न पाउनु पर्ने बताएका छन्। माथिका नेताहरूले वडा सदस्यको टिकट दिने अवस्थाको अन्त्य गर्नुपर्ने उनको भनाई रहेको छ। थापाले चुनावमा उम्मेद्वारको खर्च पार्टीले बेहोर्नु पर्ने बताएका छन्। घरबार नभएकाले पनि चुनावमा लड्ने अवस्था निर्माण गरिने उनको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जटिलताको बीचमा पनि सरकारले राम्रो काम गरेको दावी गरेका छन्। उनले भने सरकारले जटिलताको बीचमा पनि अप्ठ्यारो अवस्थामा पनि यो माओवादीको मात्रै सरकार होइन, गठबन्धनलाई पनि चित्त बुझाएर अघि बढ्नुपर्छ। फेरि राजनीतिक रूपमा जुन उतार चढाव हुन खोजेको छ त्यसलाई मिलाउन पनि प्रतिपक्षीसँग संवाद गरिराख्नु पर्ने अवस्था रहेको छ। त्यो सबै गर्दै पनि विकासलाई गति दिने कोसिस गरिरहेका छौं। देशलाई निर्कुंशतातर्फ धकेल्न प्रतिगमनकारी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको उनको भनाई रहेको छ। उनले इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने दावी गर्दै पछाडि फर्कनै नसक्ने जिकिर गरेका छन्। दाहालले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहँदासम्म अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने दावी गरेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधान गर्नको लागि एक हप्ता भित्रै ऐन संशोधन गर्ने दावी गरेका छन्। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस नेकपा माओवादी केन्द्रको वेबसाइट सार्वजनिक गर्दै दाहालले एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्ने गरी पुराना ऐन संशोधन गर्ने निर्णय भएको जानकारी दिएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले प्रचारको मामिलामा माओवादी केन्द्र निकै पछि परेको स्वीकार गरेका छन्। वेबसाइटको उद्घाटन गर्दै उनले प्रविधि मैत्री पार्टी निर्माण हुन नसक्दा जनतालाई सचेत बनाउन जनमत सिर्जना गर्न नसकेको स्वीकार गरेका छन्। चुनावमा लाखौं खर्च गर्न तयार भइयो, तर IT क्षेत्रमा प्रयोग गर्न दाँतबाट पसिना आयो। चुनावमा गरेको खर्चले पार्टीमा केही फाइदा भएन। त्यसैलाई विचार गरेर केन्द्रीय समितिको निर्णयबाट आईसीटी फोरम बनाइएको हो। सामाजिक सञ्जालले हिरोलाई भिलेन र भिलेनलाई हिरो बनाउन सक्ने भएकाले यसको सकारात्मक रूपमा प्रयोग गर्नुपर्ने उनले अनुभव सुनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गर्ने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय कोप 28 को 28औं सम्मेलनमा भाग लिन उनी युएई जाने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जान लागेका हुन्। कोप 28 को 28औं सम्मेलन नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म युएईको दुबईमा हुने पनि जानकारी प्राप्त भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताबाट संकलन भएको रकम ब्याङ्कमा राखेर ब्याज खान स्थापना नभएको बताएका छन्। सोमबार छैटौं सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीले धेरै मुलुकमा आर्थिक संकट परेको बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास भएको बताएका छन्। उनले कोषमा जम्मा भएको रकम परिचालन गरेर राष्ट्रिय पुँजीको रूपमा निर्माण गरी राष्ट्र निर्माणको लागि रोजगारी सिर्जना गर्न आवश्यक रहेको बताएका छन्। सुरक्षा कोषले लगानीलाई उपयुक्त रूपमा परिचालन गर्ने भन्दै उनले अस्थायी र करारका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम अन्तिम चरणमा पुगेको पनि जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले संसद र समितिका काम कारबाही अतिरिक्त समयमा सञ्चालन गर्नको लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको बताएका छन्। सोमबार संसदीय समितिका सभापतिहरूसँग समितिको काम कारबाहीलाई अघि बढाउने बारेमा सिंहदरबारमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले संसद र संसदीय समितिको बैठक कार्यालय समयमै राख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आग्रह गरेका थिए। उनले नियमित समय बाहेक बैठक राख्दा कर्मचारीलाई अतिरिक्त सुविधा नदिएको गुनासो कर्मचारीहरूले गरेको पनि बताएका छन्। उनले विगतमा संसदलाई विभिन्न विदेशी एवं दातृ निकायहरूबाट सहयोग प्राप्त हुने भए पनि पछिल्लो समय सहयोग घट्दै गएको र कतिपय सहयोग नेपालका लागि उपयुक्त नभएकाले पनि कम बन्दै गएको धारणा राखेका छन्। उपसभामुख इन्दिरा राणाले महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्नको लागि आरक्षणको व्यवस्था गर्नुपर्ने बताएकी छिन्। सोमबार ललितपुरमा आयोजित महिला तथा बालिका विरुद्ध हुने हिंसा रोक्न लगानी गरौं विषयक अन्तर्क्रियामा बोल्दै उनले महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गर्नुपर्ने बताएकी हुन्। उनले महिला महिलाहरूको बीचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्नेमा जोड़ दिएकी छिन्। उनले महिलाहरूलाई निर्वाचनमा लड्नको लागि बजेट नै छुट्याउनु पर्ने बताएकी छिन्। उपसभामुख राणाले महिला सांसदहरू पनि धेरै समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको बताउँदै समानुपातिक संसदहरूलाई होच्याउने काम भएको टिप्पणी गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मधेसको पीड़ालाई सम्बोधन गर्न आफ्नो पार्टीले चाहेको दावी गरेका छन्। सोमबार महोत्तरीको जलेश्वरमा आयोजित पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक अघि संचारकर्मीसँग प्रतिक्रिया दिँदै उनले मधेसमा विद्यमान गरिबी, अशिक्षा, बेरोजगारी सहितको विभेद अन्त्य गर्नुपर्ने सन्देश दिनको लागि आफूहरूले पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जलेश्वरमा गर्ने निर्णय भएको जानकारी दिएका छन्। रासोपाका सभापति रवि लामिछानेले आफूले बोलेको कुरा पूरा गर्ने पनि बताएका छन्। सोमबार कमला नदीमा लागेको कार्तिक पूर्णिमा मेलाको आरतीमा सहभागी हुँदै सभापति लामिछानेले मधेसलाई हृदयभित्र राखेर काम गर्ने प्रतिबद्धता गरेका छन्। राजनीति मार्फत जति गर्न सक्छु दिल खोलेर गर्छु, मन खोलेर गर्छु, मधेसलाई हृदयभित्र राखेर काम गर्छु र परिणाम देखाउनेछु। कमला माईको कसम खाँदै उनले भने, म कुनै अपेक्षा राखेर बोलेको छैन, मलाई थाहा छ कमला माईलाई साक्षी राखेर भनेको छु, आफूले बोलेको कुरा पूरा गर्नेछु। जति बोल्ने त्यति गर्ने र जति गर्ने त्यति बोल्ने स्वभावको मान्छे आफू भएको पनि रवि लामिछानेको तर्क रहेको छ।
झापाको बिर्तामोड 1 स्थित इकम कलेजमा पूर्व राजा ज्ञानेन्द्र शाहले अनावरण गरेको पृथ्वीनारायण शाहको शालिगसँगैको शिलालेख फेरिने भएको छ। शिलालेखमा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज भनेर उल्लेख गरिएपछि विवादित बनेको थियो। सोही क्रममा शाहले कलेजको पनि उद्घाटन गरेका थिए। नेपाल सरकारको नीति नियम बमोजिम दर्ता भई सञ्चालनमा रहेको इकमले राजतन्त्रको अन्त्य भएको 15 वर्षपछि शिलालेखमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह लेखेको भन्दै विरोध बढेको थियो। कलेजले राजतन्त्रकै हवाला दिने गरी शिलालेख बनाएर पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा उद्घाटन गरेको भनी बिर्तामोडका मेयर लगायत जनप्रतिनिधि कार्यक्रममा आएका थिएनन्। कलेजले पूर्व राजाको सचिवालयबाट प्राप्त फर्म्याट अनुसार शिलालेख तयार गरिएको जानकारी दिएको थियो। झापाका सीडीओ शिवराम पोखरेलले हुँदै नभएको पद लेख्न नपाइने भन्दै तत्कालै मेटाउन लगाइने बताएका थिए। संचार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्न कानून बनाइसकेको दावी गरेकी छिन्। माओवादी केन्द्रले सुरु गरेको पार्टीको वेबसाइट उद्घाटन कार्यक्रममा उनले पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरेको जानकारी दिएकी हुन्। मन्त्री शर्माले भनिन्, सूचना र प्रविधिको हामीले अहिले जुन ढंगले सकारात्मक पक्षहरूको चर्चा गरिरहेका छौं, यहाँ केही नकारात्मक पक्षहरू पनि रहेका छन्। नेपाली समाज हाम्रो सामाजिक सद्भाव, पारिवारिक संरचनालाई कस्तो खालको असर परिरहेको छ भन्ने चुनौती पनि हाम्रो सामु रहेको छ। भर्खरै मात्र मन्त्री परिषदको बैठकबाट सामाजिक सञ्जाल जसले हाम्रो पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्याको रूपमा पैदा हुँदै गएको थियो, टिकटकको माध्यमबाट हामीले त्यसलाई रोक्ने निर्णय गरेका छौं। अरू सामाजिक सञ्जाल पनि नियमन गर्न कानून बनाइसकेका छौं। निर्देशिका जारी भइसकेको छ। सरकारले मात्रै नभएर पार्टीले पनि सूचना र प्रविधिको क्षेत्रलाई सही ढंगले प्रयोगमा अघि बढाएको उनको दावी रहेको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा कार्यरत एकजना इन्जिनियर निर्माण व्यवसायीबाट कुटिएका छन्। गाउँपालिकाका इन्जिनियर रामप्रसाद अवस्थी सोमबार कुटिएका हुन्। उनलाई कन्दकल प्रणालीका संचालक समेत रहेका निर्माण व्यवसायी भीमबहादुर राणाले कुटेको प्रहरीले जानकारी दिएको छ। राणाको कम्पनीले गत वर्ष 2079-80मा कञ्च गाउँमा 1 किलोमिटर कालोपत्रे गर्ने ठेक्का पाएको थियो। इन्जिनियर अवस्थीले सो ठेक्कामा गुणस्तरको विषयलाई लिएर प्रश्न गर्दा आफूलाई फिल्डमै बोलाएर निर्माण व्यवसायी राणाले कुटपिट गरेको जानकारी दिएका छन्। उता निर्माण व्यवसायी राणाले कुटपिट नगरेको जिकिर गरेका छन्। राणाले योजनाको सुरुवाती कामदेखि इन्जिनियर अवस्थीले आफूलाई दुःख दिएको र सो विषयमा छलफलको क्रममा धकेला धकेल भएको सुनाएका छन्। यसैबीच गाउँपालिकामा कार्यरत कर्मचारीले एक विज्ञप्ति जारी गर्दै सो घटनाको विरोध जनाएका छन्। जमिन भाडामा लिई खेती गर्ने किसानलाई मकवानपुर गढी गाउँपालिकाले भाडा बापत 5 लाख रुपियाँसम्म दिने भएको छ। गाउँपालिकाले सोमबार जमिन भाडामा लिई खेती गर्ने किसानलाई 5 लाख रुपियाँसम्म भाडा बापतको रकम दिने निर्णय गरेको छ। गाउँपालिकाले एकपटक प्रति रोपनी बढीमा 2000 रुपियाँका दरले 5 लाखसम्म भाडा बापतको रकम दिनेछ। किसानले कम्तीमा 3 कट्ठा अर्थात 2 रोपनी जमिन कम्तीमा 3 वर्षको लागि भाडामा लिनु पर्नेछ। बाँझो जमिन भाडामा लिई खेती गर्नेलाई विशेष प्राथमिकता दिइने पनि गाउँपालिकाले बताएको छ। यस्तै विपन्न, सीमान्तकृत, दलित जनजातिलाई पनि विशेष प्राथमिकता दिइने बताइएको छ। इच्छुक किसानले गाउँपालिकाले माग गरेको आवश्यक कागजात सहित निवेदन दिनुपर्ने बताइएको छ। किरा परेको पानी बिक्री गर्ने वेबरेज कम्पनीलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिमाना तिराएको छ। सोमबार महानगरपालिकाको बजार अनुगमन समितिले सो कम्पनीको पानीमा किरा भेटाएपछि 1 लाख रुपियाँ जरिमाना तिराएको हो भने सो कम्पनीलाई सुझाव समेत दिएको छ। अनुगमन समितिले पानी कम्पनीलाई आइन्दा पानीको बोतलमा ध्यान दिन सुझाव दिएको छ भने खानेपानी भर्नु अघि अनिवार्य निर्मलीकरण, समय समयमा ल्याब परीक्षण गरी प्रतिवेदन ढुवानीकर्तालाई समेत उपलब्ध गराउन सुझाव दिएको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर ठगेको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड बस्ने 34 वर्षीय कमला मिश्र रहेकी छिन्। मिश्रलाई काठमाडौँबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। आफू अविवाहित युकेको नागरिक भएको बताएर मिश्रले उपहार पठाउने बहानामा विभिन्न शुल्कको नाममा 3,30,000 ठगेको आरोप रहेको छ। उपहारको सामान नआएको तर शुल्क मात्रै लिएपछि कमला सम्पर्कविहीन भएपछि पीडितले साइबर ब्युरोमा उजुरी गरेका हुन्। आरोपी विरुद्ध विद्युतीय माध्यमबाट ठगेको कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी चन्दले जानकारी दिएका छन्।
धौलागिरी अस्पतालमा पहिलो पटक एचआईभी संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएकी छिन्। आइतबार 24 वर्षीय महिलाले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको धौलागिरी अस्पतालले जनाएको छ। शिशुको तौल 3525 ग्राम रहेको अस्पतालको भनाई रहेको छ। शिशुका आमा बुवा दुवै एचआईभी संक्रमित भई एआरटी औषधि सेवन गरिरहेका छन्। यसअघि बागलुङका एचआईभी संक्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल अथवा टेकु अस्पताल पठाउने गरिएको थियो। एआरटी सेन्टरका प्रमुख प्रदीप आचार्यले अस्पतालमा एचआईभी संक्रमितको उपचार र परामर्श दिँदै आइरहेको बताएका छन्। स्वास्थ्य परीक्षणको क्रममा गर्भमा रहेको शिशुको धड्कन बढी भएपछि शल्यक्रिया गरिएको धौलागिरी अस्पतालका डाक्टर विजय ओझाले जानकारी दिएका छन्। शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र एचआईभी संक्रमण नहोस् भनेर तुरुन्तै औषधि समेत चलाउन थालिएको ओझाले जानकारी दिएका छन्। भारतको पश्चिमी राज्य गुजरातमा आइतबार बेमौसमी भीषण आँधीसँगै परेको चट्याङको कारण कम्तीमा 18 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। जाडो याममा गुजरातमा यति ठूलो आँधी बेहेरी आउने अपेक्षा गरिएको थिएन। भीषण वर्षाले धेरैलाई तर्साएको छ। भारतमा हरेक वर्ष बाढी र चट्याङको कारण दर्जनौं मानिसको मृत्यु हुने गरेको भए तापनि वैज्ञानिकहरूले बढ्दो विश्वव्यापी तापक्रम वृद्धिले अकल्पनीय मौसमी घटनाहरू निम्ताइरहेको बताएका छन्। भारी वर्षाको कारण कम्तीमा 20 जनाको मृत्यु भएको र तीमध्ये 18 जना चट्याङको कारण मृत्यु भएको गुजरात राज्यका अधिकारीहरूले जानकारी दिएका छन्। वर्षा र चट्याङको कारण कम्तीमा 40 वटा जनावर पनि मारिएका छन्। गृहमन्त्री अमित शाहले सामाजिक सञ्जाल एक्समा एक पोस्ट लेख्दै मृत्युबाट आफू निकै दुखी भएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।